नमस्ते सबैजनालाई। लास्ट क्लासमा हामीले classification of element and periodic table भन्ने लेसन हेरेका थियौँ। So in today's class will be discussing on hydrogen है। ग्रेड 11 को हामी हाइड्रोजन भन्ने टपिक हेर्छौँ। सो हाइड्रोजनमा हामीले हाइड्रोजनसँग रिलेटेड केही सिम्पल इन्फर्मेसनहरू जान्नुपर्ने हुन्छ। फर्स्ट पोइन्टमा लेख्नुहोस्, hydrogen is simplest and lightest element. दोस्रो point, hydrogen exist in free state as well as combined state. भन्नुको मिनिङ हाइड्रोजन फ्री स्टेटमा पनि पाइन्छ र कम्बाइन्ड स्टेटमा पनि पाइन्छ। Hydrogen is diatomic. Hydrogen is diatomic. तपाईहरुलाई थाहा छ H2 फर्ममा एक्जिस्ट गर्छ हाइड्रोजन। H2 भनेको दुईटा एटमहरू मिलेर बनेको हुन्छ, त्यही भएर यसलाई डायएटोमिक भन्ने। यसको एटोमिक मास 1.008 AMU। Atomic number तपाईहरुलाई थाहा छँदैछ है। First element in the periodic table, त्यो भनिरहनु परेन। डिस्कभरीको कुरा गर्दाखेरि discovered by Henry Cavendish as inflammable air. यसलाई हेनरी क्याभेन्डिस भन्ने साइन्टिस्टले यसलाई डिस्कभर गर्नुभयो र डिस्कभर गर्ने बेलामा यसलाई इन्फ्लेमेबल एयरको रूपमा डिस्कभर गर्नुभयो। The name was given by father of chemistry है, Antoine Lavoisier. Antoine Lavoisier. The name was given by Antoine Lavoisier, hydrogen, which means water producer. है। अर्को point, important point, most abundant element in the universe. Around 75% of matter consists of hydrogen है in the universe. Universe को 75% म्याटरहरू चाहिँ हाइड्रोजनले बनेका हुन्छन्। अर्को कुरा, अर्थ क्रस्टमा, in earth crust 1% hydrogen is present by weight. यो पनि तपाईहरुले जान्नुपर्ने कुरा भयो, कहिलेकाहीँ एमसिक्यूमा सोध्ला। So this is the normal information regarding hydrogen. Position of hydrogen in periodic table. तपाईहरु सबैजनालाई थाहा छ हाइड्रोजन भनेको एस ब्लक एलिमेन्ट हो। सो लास्ट इलेक्ट्रोन एस सबसेलमा जान्छ। तपाईहरुलाई थाहा छ 1s1 यसको कन्फिगुरेसन हो र फर्स्ट ए ग्रुपमा पर्छ है। Hydrogen is Also called rogue element. Element. यसलाई हामी मोडर्न पिरियडिक टेबलमा रोग एलिमेन्ट पनि भन्छौँ। It is because the position of hydrogen is not fixed in modern periodic table. मैले भन्न खोजेको कुरा बुझ्नुभयो? हाइड्रोजनको पोजिसन मोडर्न पिरियडिक टेबलमा फिक्स छैन, त्यही भएर यसलाई चाहिँ रोग एलिमेन्ट भन्छ है। अर्को पोइन्ट लेख्नुहोस्, It shows the properties of both halogens and alkali metals. तपाईहरुले बुझ्नुभयो होला, मोडर्न पिरियडिक टेबलमा हाइड्रोजनको पोजिसन फिक्स छैन, त्यही भएर यसलाई रोग एलिमेन्ट भन्ने, because it is going to show the properties of both halogen and alkali metal. अब अर्को इम्पोर्टेन्ट कुरा, यसले हेलोजनको र अल्काली मेटलको जस्तो कस्तो कस्तो प्रपर्टी देखाउँछ त भन्ने कुरा पनि अलिकति जानौँ। मैले यहाँनिर resemblance of hydrogen with halogen, हेलोजनसँग यसको रिजेम्ब्लेन्सहरूको बारेमा हामी कुरा गरौँ। Both hydrogen and halogens are diatomic. पहिलो रिजेम्ब्लेन्स हेर्नुहोस् त, हाइड्रोजनलाई पनि हामी H2 भनेर लेख्छौँ र हेलोजनलाई हामी जनरली के भनेर डिनोट गर्छौँ? X2 भनेर डिनोट गर्छौँ। एक्स भनेको it may be either chlorine, fluorine, bromine, iodine, यसरी हामी डिनोट गर्छौँ। हेर्नुहोस् त, they both are diatomic. दोस्रो, both required one electron for gaining stable electronic configuration. है, हाइड्रोजनलाई पनि एउटा इलेक्ट्रोन भयो भने यो डुप्लेट बन्छ जुन स्टेबल हो। हेलोजनहरूको पनि भ्यालेन्स सेलमा सातवटा इलेक्ट्रोन हुन्छ, एउटा इलेक्ट्रोन कहीँबाट पायो भने अक्टेट बन्छ। That's why यो पोइन्टले के भन्दैछ भने they both required single electron to gain stable electronic configuration, which is the another similarity between hydrogen and halogen. This point is showing electronegative character of hydrogen as halogen है। तेस्रो point, ionization energy of halogen is nearly equals to ionization energy of hydrogen. यो पनि एकदमै ख्याल गर्नु होला, यो पनि इम्पोर्टेन्ट सिमिलारिटी भयो। त्यसै गरेर हाम्रो अर्को पोइन्ट यस्तो छ, हाम्रो हाइड्रोजनले अल्काली मेटलसँग रियाक्सन गरेर बनाउँछ सोडियम हाइड्राइड अथवा मेटल हाइड्राइड बनाउला, alkali metal maybe sodium, potassium है। त्यसै गरेर हाम्रो हेलोजनले पनि यसरी अल्काली मेटलसँग रियाक्सन गरेर हाम्रो मेटलको हेलाइड बनाउँछ। यसरी बनेको मेटल हाइड्राइड र मेटल हेलाइडको प्रपर्टी सेम हुन जान्छ। They both have similar properties. It means if the product have similar properties, these X2 and S2 must have similar property. That is, हाइड्रोजन र हेलोजनको पनि के हुनु पर्यो? प्रपर्टी सिमिलर हुनु पर्यो। So these are the resemblance of hydrogen with halogen है। अब मैले यसलाई अलिकति इरेज गरेँ, यसलाई मैले इरेज गरेँ। तपाईँहरूले एकचोटि यसलाई लेखिहाल्नुहोस् अथवा यसको स्क्रिनसट लिन मन छ भने लिनुहोला। मैले यसलाई इरेज गरेँ। अब यसको रिजेम्ब्लेन्स हेलोजनसँग नभएर अल्काली मेटलसँग हेरौँ है। अल्काली मेटल्स ल हेर्नुहोस्, पहिलो रिजेम्ब्लेन्सको कुरा गर्ने हो भने अल्काली मेटलसँग भ्यालेन्स सेलमा भएको नम्बर अफ इलेक्ट्रोन है, number of electron present in the valence shell is same in case of hydrogen and alkali metals. Alkali metals भनेपछि हाम्रो लिथियम, सोडियम, पोट्यासियम भनेर भन्न खोजेको है। सो दुइटै यो अल्काली मेटलको र हाइड्रोजनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन छ त? एउटा मात्र इलेक्ट्रोन छ। यो एउटा पहिलो सिमिलारिटी भयो। दोस्रो similarity, hydrogen also loses one electron to form S plus cation, whereas alkali metal also loses that one electron to form cation. So यसले अब के देखाइरहेको छ? Electropositive nature, electropositive nature of hydrogen देखाइरहेको छ। दुवैले एउटा इलेक्ट्रोन लुज गर्छन् है। यो हाइड्रोजनको यो स्मलेस्ट क्याटायोन बन्छ इलेक्ट्रोन लुज गरिसकेपछि। यसरी सोडियमले पनि क्याटायोन बनाउँछ इलेक्ट्रोन लुज गरिसकेपछि। यो पनि एउटा सिमिलारिटी भयो। अर्को सिमिलारिटी मैले तपाईँहरूलाई अघि भर्खरै भनिसकेँ, इलेक्ट्रोपोजिटिभ नेचर अफ हाइड्रोजन। जसरी जिङ्कलाई मैले एसिडसँग रियाक्सन गरेँ, एचसिएल डाइल्युटसँग रियाक्सन गरेँ भने यसले के गर्छ? ZnCl2 plus hydrogen, यसरी हाइड्रोजन डिस्प्लेस गर्छ। यसरी हाइड्रोजन डिस्प्लेस हुँदाखेरि हाइड्रोजनको इलेक्ट्रोपोजिटिभ नेचर पुष्टि हुन्छ अथवा प्रुफ हुन्छ, जुन इलेक्ट्रोपोजिटिभ नेचर हाम्रो अरू मेटलहरूको पनि छ। यसको मतलब हाइड्रोजन पनि इलेक्ट्रोपोजिटिभ नेचर देखाइरहेछ, त्यसै गरेर अरू मेटलहरू पनि के देखाइरहेछन्? इलेक्ट्रोपोजिटिभ नेचर देखाइरहेछन्। And this is another similarity. The last one is मेरो हाइड्रोजनले अक्सिजनसँग बनाउँछ अक्साइड, हाइड्रोजनको अक्साइड। त्यसै गरेर मेरो अरू अल्काली मेटलहरूले पनि अक्सिजनसँग मेटलकै अक्साइड बनाउँछ। हेर्नुहोस् त, हाइड्रोजनले पनि अक्सिजनसँग अक्साइड नै बनाइरहेछ। के बनाइरहेछ? अक्साइड। र सोडियम अल्काली मेटलहरूले पनि के बनाइरहेछ? अक्साइड नै बनाइरहेछ। त्यसै गरेर हाइड्रोजनले हेलोजनसँग रिएक्सन गरेर हाइड्रोजन हेलाइड बनाइरहेछ। त्यसै गरेर सोडियमले पनि, अल्काली मेटलहरूले पनि हेलोजनसँग रिएक्सन गरेर के बनाइरहेछन्? सोडियम हेलाइड नै बनाइरहेछ। यसको मतलब हेलाइड नै बनिरहेछ, राइट? यो पनि सिमिलारिटी भयो। त्यसै गरेर हाइड्रोजनले सल्फरसँग रिएक्सन गरेर के बनाइरहेछ त भाइ बहिनी हो? सल्फाइड बनाइरहेछ। त्यसै गरेर सोडियमले पनि अथवा अल्काली मेटलले पनि सल्फरसँग रिएक्सन गरेर सल्फाइड नै बनाइरहेछ, सल्फाइड नै बनाइरहेछ। यसरी हाम्रो हाइड्रोजनले बोथ हेलोजनको पनि प्रपर्टी देखाइरहेछ र अल्काली मेटलको पनि प्रपर्टी देखाइरहेछ। सो यसको पोजिसन मोडर्न पिरियडिक टेबलमा फिक्स्ड छैन भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ। यसरी हाम्रो पोजिसनको कुरा भयो है हाइड्रोजनको। अब हामी अगाडि जान्छौँ। अगाडि के पढ्छौँ भन्दाखेरिमा तपाईँहरूलाई प्रिपरेसन अफ हाइड्रोजनको बारेमा थाहा छ। Laboratory preparation, you guys are familiar with laboratory preparation of hydrogen. मैले एकचोटि फेरि रिकल गरेँ। ल्याबोरेटरी प्रिपरेसनमा हामी के गर्थ्यौँ त? ग्रानुलेटेड जिङ्कलाई डाइल्युट H2SO4 अथवा डाइल्युट HClसँग ट्रिट गर्थ्यौँ। सिङ्गल डिस्प्लेसमेन्ट रियाक्सन भएर हाइड्रोजन ग्यास बन्थ्यो है। मैले यहाँनिर लेखिदिएँ, ग्रानुलेटेड जिङ्कलाई मैले डाइल्युट HClसँग ट्रिट गरेँ भने म के पाउँथेँ भाइ बहिनी हो? ZnCl2 र हाइड्रोजन ग्यास यसरी बन्थ्यो। यसरी बनेको हाइड्रोजन ग्यास डाउनवार्ड डिस्प्लेसमेन्ट अफ वाटर भएर ग्यास जारमा कलेक्ट हुन्थ्यो। हामीले यो ग्रेड 9मा पढेको प्रिपरेसन हो। अब ग्रेड 11मा तपाईँहरूले अलिकति इन्डस्ट्रियल प्रिपरेसन अफ हाइड्रोजन पनि अलिकति जानिदिनु होला, नाम मात्र भए पनि जान्नुपर्छ, कहिलेकाहीँ एमसिक्यूमा सोध्ने भएर मैले एउटा एमसिक्यूकै फर्ममा क्वेसन बनाएको छु, यसलाई एकचोटि हेर्नु होला। Which of the following is industrial method for the preparation of hydrogen gas? तपाईहरुको पहिलो अप्सनमा छ लेन्स प्रोसेस, दोस्रो अप्सनमा छ बोस प्रोसेस, तेस्रो अप्सनमा छ इलेक्ट्रोलाइसिस अफ वाटर, त्यसै गरेर फोर्थ अप्सनमा छ फ्रम नेचुरल ग्यास, फिफ्थ अप्सनमा छ अल अफ the above. है, यसको सही answer all of the above हो भाइ बहिनी हो। यसको सही answer all of the above हो। यो तपाईहरुको सिलेबसमा छैन, तर कहिलेकाहीँ तपाईहरुलाई यो लेन्स प्रोसेस भनेर अप्सनमा आइरहेको हुन्छ। लेन्स प्रोसेस भन्ने बित्तिकै industrial method for the preparation of hydrogen gas. मैले industrial preparation of hydrogen gas मैले एउटा एमसिक्यू मार्फत तपाईहरुलाई सम्झाउन खोजेँ। यो सिलेबसमा त छैन, तैपनि तपाईहरुले यो प्रत्येक इन्डिभिजुअल रियाक्सनहरू, individual Lenz's process, Bohr's process, electrolysis of water, natural ग्यासबाट कसरी हाइड्रोजन जनरेट गर्छ, यिनीहरूको प्रिन्सिपल रियाक्सन मात्र लेख्न ट्राई गर्नु होला नोट कपीमा। त एमसिक्यूमा कहिलेकाहीँ यो नामहरू तपाईहरुलाई आउँछ, त्यतिखेर कन्फ्युजन हुँदैन। म तपाईहरुलाई रियाक्सन मात्र लेखिदिन्छु। यसमा चाहिँ आइरनलाई स्टिमसँग ट्रिट गरिन्छ र यो हाइड्रोजन ग्यास बन्छ। र यो बोस प्रोसेसमा चाहिँ के हुन्छ भने कार्बनलाई तपाईहरुको स्टिमसँग है, H2O steam फर्ममा हुन्छ, वाटर ग्यास बनाइन्छ। यो वाटर ग्यास, यो बनेको वाटर ग्यासलाई फेरि हामीले स्टिम वाटरसँग नै ट्रिट गऱ्यौँ, Cr2O3 है, यो हाम्रो प्रोमोटर हो। र रियाक्सन कन्डिसन पनि हामीलाई चाहिन्छ 450 देखि 500 डिग्री सेल्सियस। यो रियाक्सन कन्डिसनमा हामीले रियाक्सन गऱ्यौँ भने हाम्रो हाइड्रोजन ग्यासको साथसाथै CO2 बन्छ है। यसरी हाइड्रोजन ग्यास लिबरेट हुन्छ बोस प्रोसेसमा। याद गर्नु होला, एकदमै सिम्पल रियाक्सन छ यो। अनि त्यसपछि इलेक्ट्रोलाइसिस अफ वाटरमा वाटरलाई इलेक्ट्रिसिटीसँग ट्रिट गर्यो भने, इलेक्ट्रिसिटी पठाइयो भने एनोड र क्याथोड हुन्छ। हाम्रो क्याथोडमा चाहिँ हाइड्रोजन ग्यास डिपोजिट होला, हाम्रो एनोडमा चाहिँ अक्सिजन ग्यास जाला। क्याथोड जेनरली आइरनको बनाइन्छ, एनोड हाम्रो प्लेटिनियमको हुन्छ है। यसरी याद गर्नु होला। यो H2O चाहिँ इलेक्ट्रिसिटी पठाइयो भने H2 र O2मा टुक्रिन्छ र H2 चाहिँ कहाँ गएर डिपोजिट हुन्छ त? हाम्रो एनोडमा गएर क्याथोडमा गएर डिपोजिट हुन्छ है। यो पनि याद गर्नु होला। नेचुरल ग्यास भनेको हाम्रो मिथेनबाट, मिथेनलाई स्टिमसँग ट्रिट गऱ्यौँ भने, स्टिम भनेको इन्डस्ट्रियली हाइड्रोजनलाई, मिथेनलाई जब स्टिमसँग हामी ट्रिट गर्छौँ अराउन्ड 900 डिग्री सेल्सियस, निकेल अथवा chromium as a catalyst use गर्छौँ हामी, CO plus H2 पाउँछौँ। यो भनेको हाम्रो हाइड्रोजन ग्यास लिबरेट हुन्छ है। कहिलेकाहीँ यो पनि आफैमा क्वेसन सोध्छ, which of the following is the combination of water gas भनेर सोध्छ। यो भनेको हाम्रो वाटर ग्यास हो। यसरी मैले तपाईँहरूलाई यो इन्डस्ट्रियल प्रिपरेसन चाहिँ एउटा एक्स्ट्रा कुरा तपाईँहरूलाई भने, कहिलेकाहीँ एमसिक्युजमा यो दुईटा नाम आउँछ, लेन्स प्रोसेस, बोस प्रोसेस भन्ने के हो भनेर सोध्छ। बोस प्रोसेस के का लागि युज हुन्छ भनेर सोध्छ। It is use for the production of hydrogen gas. Lenz's process, it is use for the production of hydrogen gas in a large scale भनेर बुझ्नु होला है। ल, अब हामी ग्रेड 11 को सबैभन्दा इम्पोर्टेन्ट टपिक, हाइड्रोजनमा सबैभन्दा इम्पोर्टेन्ट टपिकमा इन्टर गर्छौँ, एटोमिक हाइड्रोजन है। म सँगसँगै नोट बनाउनु ट्राई गर्नु होला, atomic hydrogen. Now we are moving to next topic. It's important topic for grade 11, Atomic hydrogen. Atomic hydrogen. भाइ बहिनी हो, एटोमिक हाइड्रोजनमा तपाईहरुलाई थाहा छ हाइड्रोजन जहिले पनि मोलिकुलर फर्ममा एक्जिस्ट गर्छ, H2। यो H2 लाई मैले हाई टेम्परेचर दिए, that is around 1000 degree सेल्सियसदेखि 2000 degree Celsius लो प्रेसरमा है, एकदमै low pressure, that is around 0.01 millimeter of mercury। यति लो प्रेसरमा मैले हाई टेम्परेचर दिएँ भने यो यसरी हाइड्रोजन डिसोसिएट भएर एटोमिक हाइड्रोजन बन्न जान्छ, एटोमिक हाइड्रोजन बन्न जान्छ। यो बनेको एटोमिक हाइड्रोजन बन्ने बेलामा हामीले एनर्जी दिनुपर्छ 104 किलो क्यालोरी। हेर्नुस् है, मैले तपाईहरुलाई भन्दैछु यो प्रोसेस एक्जोथर्मिक प्रोसेस होइन, यो इन्डोथर्मिक प्रोसेस हो, किनभने we need to supply some amount of energy to dissociate the hydrogen molecule। हेर्नुस् है, अब त्यही भएर एटोमिक हाइड्रोजनको डेफिनेसन लेख्नु पर्यो भने के लेख्नु पर्यो? The hydrogen which is formed by dissociation of molecular hydrogen at high temperature कति भाइ बहिनी हो त्यो पनि लेखिदिनु होला, 1000 देखि 2000 degree Celsius and low pressure, that is कति 0.01 mmHg है, is called atomic hydrogen। भाइ बहिनी हो, तपाईहरुले बुझ्नुभयो होला, एटोमिक हाइड्रोजनलाई चाहिँ हामीले हाई टेम्परेचर र लो प्रेसरमा हामीले हिट गऱ्यौँ अथवा हाई टेम्परेचर दियौँ भने त्यो डिसोसिएट हुन्छ। यो दुईटा हाइड्रोजनको एटम डिसोसिएट भएर एटोमिक हाइड्रोजनमा कन्भर्ट हुन्छ र यो प्रोसेस इन्डोथर्मिक प्रोसेस हो। This is endothermic process. I hope it is very clear up to this. यहाँसम्म कुरा तपाईहरुलाई क्लियर छ होला। अर्को कुरा, यसरी बनेको एटोमिक हाइड्रोजनको एकदमै सर्ट लाइफ हुन्छ है। Thus formed hydrogen has very short half life है, एकदमै short half life, that is कति त 0.3 सेकेन्ड है। यो 0.3 सेकेन्ड हुन्छ, एकदमै अनस्टेबल हुन्छ यो एटोमिक हाइड्रोजन। त्यसको सर्ट लाइफ, त्यसको यो जहिले पनि यो रियाक्सन हुने दौरानमा इन्टरमिडिएटको रूपमा बन्ने हो। यसलाई हामी 0.3 सेकेन्डभन्दा बढी यो होल्ड हुन सक्दैन है। त्यसपछि यो फेरि रिकम्बाइन होला अथवा केही न केही कुरा यसले रियाक्सनमा पार्टिसिपेट गर्ला, मतलब जस्तै रिडक्सन गर्ने काम गर्न सक्ला है। यो पछि बुझिन्छ, अहिले तपाईहरुले बुझ्नु होला। यसको सर्ट हाफ लाइफ हुन्छ, that is around 0.3 second. अर्को कुरा, it has very high reducing ability than ordinary hydrogen and nascent or occluded hydrogen. OCCLUDED है, हाइड्रोजन। यो कुरा पनि तपाईहरुले जान्नु पर्ला, एकदमै सर्ट लाइफ हुन्छ र र यसको एकदमै हाई रिड्युसिङ एबिलिटी हुन्छ अथवा रियाक्टिभिटी यसको एकदमै हाई हुन्छ। कुन हाइड्रोजनको भन्दा? हाम्रो ओर्डिनरी हाइड्रोजनको भन्दा र नेसेन्ट हाइड्रोजनको भन्दा। यसरी बुझौँ न, रिड्युसिङ एबिलिटीको अर्डर नै लेख्ने हो भने सबैभन्दा स्ट्रङ रिड्युसिङ एजेन्ट भनेको एटोमिक, त्यसपछि हाम्रो नेसेन्ट, त्यसपछि हाम्रो अर्डिनरी हाइड्रोजन, त्यसपछि हाम्रो के त ओर्डिनरी हाइड्रोजन। यहाँसम्म कुरा तपाईँहरूले बुझ्नुभयो होला, नोटमा यसलाई लेख्नुहोस् है। अब त्यसपछि मैले यहाँनिर यो ओक्लुडेड हाइड्रोजन भनेर लेखेको छु। कस्तो हाइड्रोजनलाई ओक्लुडेड हाइड्रोजन, एकचोटि त्यो पनि डिस्कस गरौँ है। मैले यो कुरा मेटाएँ। अब मैले एकचोटि र अर्को इम्पोर्टेन्ट पोइन्ट भन्छु तपाईँहरूलाई हाम्रो नयाँ एटोमिक हाइड्रोजनसँग रिलेटेड। अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भन्ने भाइ बहिनी हो, दिस अथवा thus form atomic hydrogen is highly unstable. यो के हुन्छ त? एकदमै हाइली अनस्टेबल हुन्छ। So it recombine to give molecular hydrogen along with the production of energy. Energy के पनि प्रड्युस हुन्छ त? एनर्जी हुन्छ। भन्नुको मिनिङ मैले तपाईँहरूलाई यो रियाक्सनै रिभर्सिबल देखाएको छु। यो हाइड्रोजन, यो एटोमिक हाइड्रोजन एकदमै अनस्टेबल हुन्छ है। कि यो एटोमिक हाइड्रोजनले कसैलाई रिड्युस गरिहाल्छ, होइन भने यो फेरि रिकम्बाइन भएर हाम्रो मोलिकुलर हाइड्रोजन बन्छ। भन्नुको मिनिङ यो हाइड्रोजन, एटोमिक हाइड्रोजन फेरि कम्बाइन गरेर हाम्रो मोलिकुलर हाइड्रोजन बन्छ। यतिखेर एनर्जी रिलिज हुन्छ किलो क्यालोरी। अब यो रिलिज भएको energy, thus release energy is use for CUTTING, cutting metal and welding the metal. यसको मतलब हाइड्रोजन वेल्डिङ तपाईँहरूले सुन्नुभयो होला। हाइड्रोजन वेल्डिङमा पनि हाम्रो के भइरहेको हुन्छ त? यो प्रोसेस भइरहेको हुन्छ। यसरी एनर्जी रिलिज भएर यसलाई हामी एक्जोथर्मिक भन्ने है, एक्जोथर्मिक भन्ने। यसरी एनर्जी रिलिज हुन्छ। त्यो एनर्जी रिलिज भएको एनर्जीले चाहिँ मेटललाई वेल्ड गर्नको लागि अथवा जोड्नको लागि र काट्नको लागि, त्यसलाई सेपरेट गर्नको लागि पनि यो युज हुन्छ। यसरी बुझ्नु होला है। र अब एउटा अर्को टर्म थियो ओक्लुडेड हाइड्रोजन। त्यो भनेको के हो अलिकति बुझिदिउँ, त्यो पनि एउटा इम्पोर्टेन्ट आइडिया छ, त्यहाँमा पनि याद गर्नु होला। ओक्लुजन, OCC, occluded hydrogen. So कस्तो हाइड्रोजनलाई चाहिँ ओक्लुडेड हाइड्रोजन भन्ने त है? The hydrogen which is adsorb, adsorb भनेको सर्फेसमा, जस्तै यो एउटा मेटल हो भने यो मेटलको सर्फेसमा हाइड्रोजन आएर टाँसिन्छ, टाँसिनुलाई नै हामी ओक्लुजन भन्छौँ है। त्यो प्रोसेसलाई नै हामी ओक्लुजन प्रोसेस भन्छौँ। And the hydrogen which is adsorb in the metal surface है, in the metal surface, metal surface is called occluded hydrogen, occluded hydrogen. है। ओक्लुडेड हाइड्रोजन भनेको प्योरेस्ट फर्म अफ हाइड्रोजन हो है, यो पनि याद गर्नु होला। Occluded hydrogen is purest form of hydrogen.
एकदमै प्योरेस्ट फर्म अफ हाइड्रोजन है ओक्लुडेड हाइड्रोजन। अनि यो ओक्लुजन प्रोसेस हाइड्रोजनको प्युरिफिकेसनको लागि पनि युज हुन्छ है। Please keep it in mind. मेटलको सर्फेसमा जहिले पनि प्योर हाइड्रोजन गएर मात्र के हुन्छ त? एड्जर्ब हुन्छ। अब जनरल्ली मेटलमा चाहिँ तपाईँहरूको प्यालेडियम, पिडी, त्यसपछि पिटी, अनि त्यसपछि एयु, अनि त्यसपछि निकेल, अनि त्यसपछि आइरन। यो भनेको ओक्लुजन एबिलिटी अफ मेटल है। याद गर्नु होला, एमसिक्यूमा सोध्छ कहिलेकाहीँ। Occlusion of hydrogen in metal surface, metal surface. हेर्नुहोस् त, यो मेटलको सर्फेसमा हाइड्रोजनको एड्जर्ब हुने टेन्डेन्सी सबभन्दा बढी कसमा हुन्छ त? पिडी। पिडी भनेको प्यालाडियम। प्यालाडियममा पनि दुई किसिमको हुन्छ, एउटा कोलाइडल प्यालाडियम र अर्को क्रिस्टलाइन प्यालाडियम। कोलाइडल प्यालाडियमको एबिलिटी अझ बढी हुन्छ है। यो पनि याद गर्नु होला, कहिलेकाहीँ एमसिक्यूतिर आउला। बुकमा भएको तपाईँहरूको यो ओक्लुडेड हाइड्रोजनको बारेमा लेखेको छैन, मैले अलिकति तपाईँहरूलाई भनिदिएँ। फेरि एकचोटि सहज गराइदिउँ। यो मेटलको सर्फेस भयो, यो मेटलको सर्फेसमा हाइड्रोजन आएर टाँसिनु है, एड्जर्ब हुनु है, एब्जर्ब भनेको छैन है, मैले एड्जर्ब भनेको छु। टाँसिनु, अट्याच हुनुलाई नै हामी ओक्लुजन अफ हाइड्रोजन भन्छौँ। त्यो ओक्लुजन गर्ने एबिलिटी सबैभन्दा बढी पिडीको हुन्छ। पिडीमा पनि कोलाइडल पिडीको बढी, क्रिस्टलाइन पिडीको त्यसपछि है, अनि पिटीको हुन्छ प्लेटिनियम, एयु गोल्ड, त्यसपछि निकेल, त्यसपछि आइरन। यसरी याद गर्नु होला है। भाइ बहिनी हो, मैले तपाईँहरूलाई एटोमिक हाइड्रोजनको बारेमा अलिकति जानकारी दिएँ जो तपाईँहरूको लागि सफिसियन्ट छ। अब हामी एटोमिक हाइड्रोजनको केही प्रपर्टिजहरू डिस्कस गर्छौँ है। Properties of atomic hydrogen. First one is reducing property. Reducing property. Property. अब this is the powerful reducing agent. It is going to reduce metal oxide, metal halide, metal sulfide. Reduction भनेको के हो भने अक्सिजनलाई हटाएर मेटल फ्री स्टेटमा मेटललाई दिने है। यसरी बुझाउन, जस्तै कपरको अक्साइड छ, यसमा मैले एटोमिक हाइड्रोजनसँग रियाक्सन गराएँ भने यो कपर प्लस वाटर बन्छ। हेर्नुहोस् त, यो के भयो, यसले चाहिँ यहाँ सियुओबाट अक्सिजन रिमुभ भएको छ, त्यही भएर यसलाई हामी रिडक्सन रियाक्सन भन्छौँ। र यो रिडक्सन गराउने काम कसले गरेको छ? हाइड्रोजनले। त्यही भएर हाइड्रोजन भनेको रिड्युसिङ एजेन्ट हो। यो हाइड्रोजन कस्तो हो? Atomic hydrogen. यहाँनिर मोलिकुलर हाइड्रोजन युज गर्यो भने यो रिड्युस हुँदैन, किनकि molecular hydrogen do not have ability to reduce metal oxide. Please keep it in mind है। त्यसै गरेर मर्करीको अक्साइडलाई पनि यसरी हामी मर्करीमा बनाएर H2O बनाउँछौँ। यसको मतलब हाइड्रोजनको काम त केमा पनि छ त? मेटलर्जिकल प्रोसेसमा पनि छ है। अर्को कुरा combination with oxygen. Combination with oxygen. अक्सिजनसँग कम्बिनेसनको कुरा गर्नुहुन्छ भने एटोमिक हाइड्रोजनलाई अक्सिजनसँग रियाक्सन गर्यो भने हाइड्रोजन पेरोक्साइड बन्छ है। अब हाइड्रोजन पेरोक्साइड पनि एकदमै इम्पोर्टेन्ट कम्पाउन्ड हो है। H2O2 पनि अक्सिडाइजिङ एजेन्टको रूपमा युज हुन्छ, यो पनि काम लाग्छ हामीलाई। थर्ड पोइन्टमा formation of metal and non metal hydride. जस्तै सोडियमले एटोमिक हाइड्रोजनसँग रियाक्सन गर्यो भने के बनाउला? Sodium hydride. पोट्यासियमले पोट्यासियम हाइड्राइड। त्यसै गरेर नन मेटलमा हाम्रो सल्फरले हाइड्रोजनसँग रियाक्सन गर्यो भने हाइड्रोजन सल्फाइड, याद गर्नुहोस् त। त्यसै गरेर फस्फोरसले हाम्रो हाइड्रोजनसँग रियाक्सन गर्यो भने PH3 बनाउला, फस्फोरसको हाइड्राइड बनाउला है। यसरी हाम्रो मेटल हाइड्राइड बनाउन पनि मद्दत गर्छ है। यो युजेसमा पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब मैले यसको पहिलो युजेसमा तपाईँहरूले लेख्नुहुन्छ it is used as a powerful reducing agent which is use for metallurgical process, आफै लेख्नु होला।
अनि अर्को कुरा, it is used for preparation of hydrogen peroxide, which act as a strong oxidizing agent. प्रपर्टीबाटै use लेख्नु पऱ्यो। It is used for the preparation of metal hydride. Metal hydride बनाउन पनि यो युज हुन्छ। तपाईँहरूलाई थाहा छ, एउटा अनस्याचुरेटेड, तपाईँहरूले सानो क्लासमा पढ्नु भएको छ, भेजिटेबल ओइललाई तपाईँहरूले निकलको प्रेजेन्समा हाइड्रोजनसँग रियाक्सन गराउनु भयो भने के पाउनुहुन्छ त? भेजिटेबल घी। यसको मतलब अनस्याचुरेटेडबाट स्याचुरेटेड बनाउन पनि हामीलाई के युज हुन्छ? के युज हुन्छ त? एटोमिक हाइड्रोजन युज हुन्छ। यसरी हामीले एटोमिक हाइड्रोजनको इन्ट्रोडक्सन, एटोमिक हाइड्रोजनको प्रपर्टिज र एटोमिक हाइड्रोजनको युजेसहरू। युज छ मेटल वेल्डिङमा है, मेटल वेल्डिङमा है। मेटल वेल्डिङमा तपाईँहरूलाई मैले भने जस्तै हाइड्रोजन एटम यसरी कम्बाइन भएर H2 बनाउँछ र एनर्जी रिलिज हुन्छ। यो रिलिज भएको एनर्जीले के युज गर्छ त? केमा हेल्प गर्छ त? मेटललाई वेल्ड गर्नमा अथवा जोड्नमा हेल्प गर्छ, वेल्डिङमा, मेटल वेल्डिङमा हेल्प गर्छ। तपाईँहरूले अक्जी हाइड्रोजन फ्लेम है, अक्जी हाइड्रोजन फ्लेम र atomic hydrogen flame है। तपाईँहरूले अक्जी हाइड्रोजन टर्च भनेर पनि लेखेर देख्नु होला। Oxy hydrogen flame and atomic hydrogen flame are used for welding and cutting of metal भनेर एउटा इम्पोर्टेन्ट युजमा तपाईँहरूले लेख्नु होला। कहीँ यो टर्म देख्नुभयो भने वेल्डिङमा युज हुन्छ भनेर पनि दिमागमा सोच्नु होला। यसरी हामीले आजको क्लासमा एटोमिक हाइड्रोजनसम्म कम्प्लिट गऱ्यौँ। अब in the next class we are going to discuss nascent hydrogen. Thank you.